गुल्मी क्षेत्र नम्बर 1 मा 2064 पछिका चुनावी इतिहासमा 4 चुनावमध्ये कांग्रेसका चन्द्र भण्डारीले 2 र एमालेका प्रदीप ज्ञवालीले 2 पटक चुनाव जितेका छन्। मतलब उनीहरूलाई टक्कर दिने अर्को वैकल्पिक शक्ति यहाँ कोही जन्मिएकै थिएन। यसै कारण कांग्रेस र एमाले आपसमा पालो पालो जित र हारको सिलसिला दोहोर्याउँदै आएको छ। मानौ एउटा चुनावमा त अर्कोमा म। तर यसपटक त्यो परम्परा तोड्ने संकल्पसहित नयाँ खेलाडी मैदानमा आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल। त्यसैले गुल्मी 1 को यो भिडन्त कडा, अझ रोचक र अझ अप्रत्याशित बनेको छ। गुल्मी 1 मा कसले बाजी मार्ला? के यसपटक आलो पालोको परम्परा तोडिएला? कसको सम्भावना कति? नेपाली कांग्रेसका डाक्टर चन्द्र भण्डारी पुरानो अनुभव र निरन्तरता। डाक्टर भण्डारी गुल्मी 1 का पुराना नेता हुन्। उनी यस क्षेत्रमा लामो समयदेखि राजनीतिमा सक्रिय छन् र सर्वाधिक चर्चित उम्मेद्वारमध्ये एक हुन्। 64को निर्वाचनदेखि कांग्रेस एमालेबीच कडा प्रतिस्पर्धा चल्दै आएको छ। चाहे पार्टी संरचना जस्तोसुकै अवस्थामा भए पनि मतदाता पुराना दुई पार्टीलाई नै पालै पालो जिताउँदै आएका छन्। भण्डारीले यसै क्षेत्रमा निर्वाचनहरूमा हार जित दुवै भोगिसकेका छन्। 2079को चुनावमा एमालेका प्रदीप ज्ञवालीलाई हराएका थिए। उनले झन्डै 33,744 मत ल्याएर विजयी भएका थिए। डाक्टर भण्डारी हङ्गा गुल्मीका बासिन्दा हुन् र राजनीति भनेको उनका लागि केवल पार्टी होइन, समाज परिवर्तनको एउटा प्रयास हो। उनले लामो समय नेपाली कांग्रेसमा काम गरेका, विद्यार्थी आन्दोलनदेखि राष्ट्रिय राजनीतिसम्म सक्रिय भूमिका खेलेका व्यक्ति हुन्। उनको छवि अहिलेसम्म बलियो नै देखिन्छ। अहिलेको चुनावमा भण्डारीको बलियो पक्ष भनेको पुरानो अनुभव, पार्टी सङ्गठन र त्यो क्षेत्रभित्र व्यक्तिगत पहिचान नै हो। यद्यपि अघिल्लो जित सानो मतान्तरले आयो, जसले देखाउँछ कि कांग्रेस त्यति बलियो भने थिएन। यसपटक कांग्रेसभित्रको आन्तरिक द्वन्द्वको कारणले पनि उनलाई समस्या हुन सक्छ, किनभने पार्टी विभाजनले पार्टीको तल्लो स्तरसम्म असर पार्छ। यसपटक एमाले र रासपासँग प्रतिस्पर्धा गर्न त्यति सजिलो भने देखिँदैन। अब कुरा गरौँ एमालेका प्रदीप ज्ञवाली। प्रदीप ज्ञवाली गुल्मी 1 को अर्को मुख्य उम्मेद्वार हुन्। उनी कांग्रेसका भण्डारीसँग लामो समयदेखि टक्करमा छन्। आलो पालो अनुसार सायद यसपटक यिनकै पालो थियो। 2064 र 74मा ज्ञवालीले जित हासिल गरेका थिए। ज्ञवाली एमालेको वरिष्ठ नेता र सङ्गठनभित्र बलियो छवि भएका नेता हुन्। स्थानीय विकास, प्रकोप व्यवस्थापन र त्यो क्षेत्रमा आफ्नो भूमिका देखाएर मतदातालाई प्रभावित पार्ने उनको प्रयास जारी छ। ज्ञवालीको बलियो पक्ष भनेको पुरानो पार्टीको समर्थन, प्रदेश र सङ्घीय तहमा अनुभव र कडा सङ्गठन हुनु हो। यहाँका मतदाताको मनोविज्ञान पुरानो पार्टीप्रति स्थिर छैन र चुनौती अझै बढिरहेको छ। त्यसकारण उनको पनि जित सुनिश्चित छ भन्न सकिँदैन। अब कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकाल, नयाँ खेलाडी र नयाँ आशा। सागर ढकाल 2079मा डडेलधुरामा देउबा जस्तो इस्टाब्लिस नेतासँग चुनावी भिडन्त गरेर आएका व्यक्ति हुन्। उनी पराजित भए, तर त्यसबाट अझ बलियो अनुभव बटुल्दै उनी फेरि चुनौती लिएर मैदानमा आएका छन्। सागर ढकाल ती व्यक्ति हुन् जसले देशमा युवाहरू जाग्नुपर्छ भन्ने सन्देश दिँदै स्वतन्त्र उम्मेद्वारका रूपमा देउबासँग लडे, तर यसपटक भने उनी देशकै ठूलो पार्टी हुने लक्ष्य बोकेको र सम्भावना भएको पार्टी रासोपाबाट गुल्मी 1बाट निर्वाचनमा उठेका छन्। युवा परिवर्तन र वैकल्पिक राजनीति भन्ने सन्देशका साथ नयाँ उमङ्ग बोकेर कांग्रेस र एमालेको बलियो पकड भएको ठाउँमा गएका छन्। यद्यपि यो उनकै गृह जिल्ला पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अघिल्लो चुनावमा हार बेहोरेको थियो। त्यति बेला सङ्गठन त्यति बलियो थिएन। अहिले भने धेरै क्षेत्रमा सङ्गठन विस्तार गरिरहेको छ। खास गरी युवा तथा मध्यम वर्गलाई आकर्षित गरेको छ। गुल्मी 1मा जित्नु त्यति सजिलो भने देखिँदैन, तर मत विभाजन र युवा मोडले ठूलो भूमिका खेल्न सक्छ। यसपटक चर्चा सागर ढकालकै छ, बाँकी त त्यहाँको जनताले कसलाई रोज्छन् भन्नेमा निर्भर हुन्छ। गुल्मी 1को यो भिडन्त निकै रोचक बन्नेवाला छ। पुराना पार्टीको निरन्तरता र दोहोरो टक्करले 2064देखि लगातार कांग्रेस र एमाले अल्टरनेटिङ जित र हार दोहोर्याउँदै आएका छन्। यसले के देखाउँछ भने यहाँका जनताले बलियो विकल्प भेटेका थिएनन्। एउटा संसदमा जान्छ, उसले भने जस्तो काम नगरेपछि अर्कोलाई जिताउँछन्। यसको मतलब हो जनताले दुवैलाई जबरजस्ती भोट दिइरहेको जस्तो देखिन्छ। दुवैलाई हराउने मनस्थिति जनताको छ, तर बलियो विकल्प भेटेका छैनन्। अब भने सागर ढकाल जस्तै युवा नेता अघि आएका छन्, जसले परम्परागत टुगल टुगल खेललाई चुनौती दिएका छन्। अब पुराना पार्टी परम्परालाई मात्रै होइन, कार्य, आशा र भावनालाई पनि हेर्ने मतदाताहरू बढिरहेका छन्। जहाँ युवा र नयाँ सोचलाई प्राथमिकता दिइन्छ, त्यहाँ रासोपाको लाइन बलियो हुँदै गएको देखिन्छ। रासोपाको लहर र चर्चाले पनि यही देखाउँछ।
अब कुल मिलाएर हेर्दा चन्द्रकान्त भण्डारी पुरानो अनुभव र सम्मानका हिसाबले अघिल्लो चुनावमा सानो मत अन्तरले जितेको, मतलब सजिलै होइन मुस्किलले जितेको देखिन्छ। यसपटक उनको लाइन त्यति बलियो देखिँदैन। यता प्रदीप ज्ञवाली पुरानो नाम, सङ्गठन र स्थानीय कामकाजमा प्रभावका हिसाबले विगतमा हार भोगेका तर यसपटक पालो मेरै हो भन्ने सोच बोकेका टफ च्यालेन्जर हुन्। उनको केही सम्भावना देखिन्छ। यता सागर ढकाल भने नयाँ उमङ्ग, युवा शक्ति, परिवर्तनको नारा बोकेर आएका छन्। रासपाको लहरले पनि जित्न सक्ने बलियो सम्भावना बोकेका व्यक्ति हुन्, किनभने यो लहर परिवर्तनको लहर हो भन्ने बुझाइ युवाहरूमा छ। त्यहाँको जनताले नयाँ टेस्ट खोजिरहेको र राष्ट्रिय स्तरमा कम अनुभवी भए पनि कडा चुनौतीको सामना गर्न सक्ने व्यक्ति सागर ढकाल भएकाले यसपटक जनताले रोज्न सक्नेछन्। यहाँको चुनाव पुरानो दोहोरो खेलको पुरानो हिसाब, नयाँ आवाजको उछाल अनि मतदाताहरूको बदलिँदो मिजाज, यी सबै मिलेर यो चुनावलाई सामान्य प्रतिस्पर्धाभन्दा धेरै रोचक, अप्रत्याशित र भावनात्मक बनाउने देखिन्छ। पुरानो प्रतिनिधि भनेका अनुभव र सङ्गठन शक्ति बलियो भएका छन्। नयाँ शक्ति भनेका भावनात्मक ऊर्जा र परिवर्तनको आशा बोकेका छन्। यदि मतदाताहरूले पुरानालाई सम्मान गरे भने कांग्रेस एमाले नै जित्नेछ, तर यदि परिवर्तनको सन्देश बलियो भयो भने सागर ढकालले अप्रत्याशित नतिजा ल्याउन सक्छन्। अन्ततः यो चुनाव केवल एउटै मान्छेलाई जिताउने वा हार्ने रेस होइन। यो चुनावले दशकौंदेखि चल्दै आएको परम्परागत राजनीति रोज्छ कि नयाँ परिवर्तनको बाटो तय गर्छ भन्नेमा अडिएको छ। आजको नेपाल परिवर्तनको खोजीमा छ। आजको नेपाल जेनजी आन्दोलनको चेतनामा छ। सडकमा युवाहरूले ज्यान दिए, लाठी खाए, गोली खाए। त्यो बलिदानको अर्थ परम्परागत राजनीति असफल भएको सङ्केत हो। त्यसैले यो चुनावमा सागर, चन्द्र र प्रदीप केवल उम्मेद्वार होइनन्। चन्द्र र प्रदीप पुरानो प्रणालीको निरन्तरता हुन् भने सागर जोखिमसहितको परिवर्तन हुन्। अब फैसला गुल्मीको हातमा छ। यदि गुल्मीले फेरि पुरानै रोज्यो भने स्थिरता आउला, तर परिवर्तन कुरेको कुरै हुनेछ। जुन परिवर्तन 64देखि अहिलेसम्म आएन, त्यो अब कहिले आउँछ, प्रश्न गर्नुहोस्। यदि गुल्मीले नयाँ रोज्यो भने जोखिम छ, तर परिवर्तन कहिल्यै सुरक्षित बाटोबाट आउँदैन। परिवर्तन सधैँ साहसिक निर्णयबाट हुन्छ। सागर कच्चा खेलाडी होइनन्। उनी एक्लै पनि परिवर्तनको झन्डा बोकेर देउबासँग भिड्न गएका थिए। एकपटक मौका दिएर हेर्ने हो कि सोच्नुहोस्। तपाईँलाई के लाग्छ, कसले जित्ला र कसले वास्तवमै जित्नुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला अनि च्यानल सब्सक्राइब त गरिसक्नुभयो होला। Thanks for watching.